एउटा समयपछि बाउ छोरा पनि अलग बस्छ। अब भिन्न बस्छौँ है बुवा, म छुट्टै गरी खान्छु, तपाईँ छुट्टै गरी खानु भन्नुहुन्छ। त्यो हाम्रो सामाजिक संरचना छ। भनेपछि हामी पनि यत्रो वर्षदेखि काम गरिरहेको छौँ, ल है एक दुईवटा प्रोजेक्ट फरक फरक गरौँ, अनि भोलि उहाँले नै अनुभव बताउनु होला, मैले नै अनुभव बताउनु पछि ए अब फिल्म फेरि गर्नु एउटा भन्ने होला। यस्ता चिजहरू चाहिँ राम्रो सन्देश दिनुपर्छ। हामी कलाकारहरूबाट पब्लिकले राम्रो सन्देश चाहन्छ। ए कलाकारहरू पनि यस्तै झगडा गरिरहेका छन्, यिनीहरू मनमुटाव छ, खुट्टा ताना तान्छ भन्ने सन्देश त राम्रो जाँदैन नि त। त्यस कारण एउटा जितु नेपालजी र हाम्रो सम्बन्ध असाध्यै व्यक्तिगत रूपमा एकदमै राम्रो छ। व्यावसायिक रूपमा हामी यति लामो फिल्म, म साथीहरूलाई भन्ने गर्छु, यो हाम्रो आठौँ प्रोजेक्ट हो, मेकिङको हिसाबले सातौँ हो। सातौँ प्रोजेक्टसँग पनि हामी एउटै यसरी गरेर काम गऱ्यौँ, त्यसलाई thank you भनौँ न। यस्तो सम्भवै छैन पृथ्वीमा, होइन? सातवटा फिल्ममा एउटै लगातार काम गरेको मान्छे को होला? मलाई लाग्छ तपाईँ पाउनुहुन्न।